लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई, एकपटक जोरदार ताली जसको हातमा क्यामेरा छैन। ओके, अब
ढङ्गले आफूलाई सञ्चालन गर्ने महिला पात्र पनि छन्, नभएका होइन। तर जुन नियत बोकेर चलचित्र क्षेत्रमा या चलचित्र नगरीमा ती प्रवेश गर्न चाहने नव आगन्तुकहरूको त्यो रहर र क्षमता is very different. हामी रहर त बोक्छौँ। मलाई सानोमा टेलिभिजन हेर्दाखेरि यो हिरोइन हुन पाए हुन्थ्यो, या कुनै पत्रकारले इन्टरभ्यू लिइरहेको देख्दाखेरि यो जस्तै पत्रकार हुन पाए हुन्थ्यो, या कुनै पाइलट देख्दा या कोही देख्दा त्यो एउटा त्यो अवस्था हुन्छ हरेक व्यक्तिको के, हिरो देख्दा हिरो बन्न मन लाग्ने या हिरोइन देख्दा हिरोइन। तर त्यो रहर हुनु र त्यो क्षमता हुनु आकाश जमिनको फरक छ। सम्भवतः मलाई लाग्छ यो किताब पढ्दाखेरि कलाका धनी पनि थिए होला, अथवा प्रचुर मात्रामा क्षमता भएका ती महिला पात्र पनि होला, छन्। अब एक्ज्याक्टली नामहरू त थाहा छैन मलाई, अनुमान मात्रै। तर म महिलावादी भए पनि म पुरुषको बारेमा पनि वकालत गर्न चाहन्छु। यहाँ बराबर छ, इक्वालिटीको कुरा गर्न चाहन्छु म। यहाँ को पुरुष को महिलाको एकछिन छोडिदिउँ। म चाहिँ जहिले पनि क्षमतामा विश्वास गर्ने मान्छे हुँ। पुरुष र महिला भनेर छुट्याउँदैन। We all are human being, हामी मानव जाति भयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ पुरुष महिला भन्दा पनि यहाँ बराबर चलिरहेछ कि अहिले चाहिँ। देखिन चाहिँ महिला बढी देखिन्छ, किन पुरुषले त बोल्न सक्दैन, सक्दैन नि त। सक्छौ? सक्दैनौ। भित्र भएका कारण पनि सायद त्यो मलाई प्रिभिलेज भयो होला। अब यस्तो प्रकारको म्यासेज आउने अथवा चाहिँ हुन्छ नि हेरासमेन्ट गर्ने टाइपको मैले आजसम्म भोगिनँ। थोरै केटी मान्छेहरूले बढी म्यासेज गर्नुहुन्छ हौ मलाई त। केटी मान्छेहरूको त किनभने एकदम सजिलो भयो नि डाइरेक्ट अप्रोच गर्नलाई पनि होइन, भनौँ न माया गरेर हो त्यो। केटी मान्छेले त जे भन्दै पनि भयो, अब त्यसलाई त नेगेटिभ वेमा त लिन्न नि। पुरुष पात्रबाट आजसम्म मलाई हुन्छ नि म तिम्रो फ्यान हो अथवा म तपाईँलाई असर कमेन्टमै हुन्छ या चाहिँ होइन, तर त्यस्तो प्रकारको मैले भोगेको चाहिँ छैन।
तपाईँको कुरामा एड गर्छु के चलचित्र क्षेत्रमा अब सुरक्षित हुन चलचित्र क्षेत्रमा आफ्नो कोही मान्छे हुनै पर्ने हो त?
होइन होइन, त्यो भन्न खोजे होइन, त्यो बाहेक पनि त म त सिङ्गलै छु नि होइन, त्यो भन्न खोजे होइन मैले।
त्यही पनि अब
नो नो ओके, सुरक्षित म त्यो भन्न खोजेको चाहिँ, मैले भन्न खोजेको चाहिँ के हो भने चुनौती कस्तो छ भने छोरी मान्छेलाई चुनौती छ क्या, सुरक्षाको पनि चुनौती छ। मानौ त्यहाँ सुरक्षित भई भन्दैमा उसको कला प्रदर्शन अथवा उसले गरेका कामहरू त त्यो व्यक्तिले त गरिदिया हुँदैन नि त। इन्डिभिजुअल आइडेन्टिटी त त्यो व्यक्तिले नै बनाउने हो नि।
तै पनि डराउँछन् होला नि त, यसको पछाडि चाहिँ यो उभिया छ है भनेर।
त्यस्तो हुँदैन, किनभने सेल्फ आइडेन्टिटी बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। छोरी मान्छेले स्व अस्तित्वमा बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो। आफ्नो परिचयमा बाँच्नुपर्छ, ताकि कसैसँग सुरक्षित भयो कसैसँग विवाह गर्यो भन्दैमा उसैको जात उसैको सबै चिज लिनुपर्छ भन्ने होइन, इन्डिभिजुअल बाँच्नुपर्छ। तर सँगै त हुन सकिन्छ नि त। यसको मतलब यो होइन कि मानिलिउँ स्वस्तिमा म्यारिड होला निश्चलसँग, निश्चलको कारणले ऊ चलिरहेको होइन नि त, उसको आफ्नो ओन आइडेन्टिटी छ नि। तर हामीले लेखिदिँदाखेरि भनिदिँदाखेरि के भन्छ भने निश्चलसँग बिहा गर्यो या चाहिँ फलानुसँग बिहा गर्यो या चाहिँ ढिस्कानासँग बिहा गरेको कारण यो मान्छे सफल हुन चाहिँ यसको हात छ। कसैको हात हुँदैन क्या मान्छे सफल हुनलाई। इन्डिभिजुअल उसको हार्डवर्क, उसको एक्टिङ, उसको लगाव, उसको हरेक कुराहरू काउन्ट त त्यो दृष्टिकोणले पनि त गरिदिनु पऱ्यो नि। फ्यास यति धेरै मेहनत गरे हुन्छ, एक लाइन लेखिदिन्छ फलाना उसको पछाडि छ त्यसकारण त चल्यो, which is wrong होइन।
अनुप।